कान्स फिल्म फेस्टिभलमा भाग लिन गत जेठ 1 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फ्रान्स उडे। उनीसँगै उनका सल्लाहकार कुमार व्यञ्जनकार र सुनिल लम्साल पनि सँगै फ्रान्स गएका थिए। व्यञ्जनकार र लम्साल काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आएका छन्। तर बालेन फ्रान्समा भएको समयमा बञ्चरे डाँडाका स्थानीयले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरे। नजानिदो तरिकाबाट फोहोर बोकेका ट्रकलाई फोहोर फाल्न रोकेपछि यो विषय मेयरलाई रिपोर्टिङ भयो। महानगर स्रोतका अनुसार अवरोधका कारण पछिल्लो 4 दिनदेखि काठमाडौँका केही स्थानमा फोहोर उठ्न सकेको छैन। कान्सबाट सोमबार बिहान बालेन काठमाडौँ आइपुगे। बालेन फर्किएपछि उनलाई बञ्चरे डाँडामा फोहोर फाल्न रोकिएको विषयमा थप स्पष्ट पारियो। धादिङ र नुवाकोटका 3 राजनैतिक दल एमाले, माओवादी र काङ्ग्रेसका नेताहरूको योजनामा बालेन नभएको समयमा फोहोर फाल्न अवरोध गरिएको रिपोर्टिङ भएको महानगर स्रोतले बतायो। बालेन नभएको बेला यो गर्मीमा काठमाडौँको फोहोर फाल्न अवरोध गर्ने र काठमाडौँलाई दुर्गन्धित बनाएर बालेनलाई अपजस खेप्न बाध्य बनाउने योजना बनेको रहेछ। मेयर साहबलाई त्यही रिपोर्टिङ भयो, महानगर स्रोतले सिधा कुरालाई बतायो। राजनैतिक दलले चाहेमा 2 मिनेटमै फोहोर व्यवस्थापन गर्न सक्ने र 2 मिनेटमै सहमति हुँदै आएको विषयमा बालेन जानकार छन्। फोहोर व्यवस्थापनमा सधैँ राजनीति हुन थालेपछि बालेनले आजित भएर सोमबार दिउँसो 4 ट्रक फोहोर भरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी अर्थात् नेकपा माओवादी केन्द्रको पार्टीको केन्द्रीय कार्यालय रहेको स्थान पेरिस डाँडा पठाए। पार्टी कार्यालयमा खन्याउन बालेनले फोहोर पठाएको कुरा पेरिस डाँडाले प्रहरीलाई खबर गर्यो। माओवादीको पार्टी कार्यालयमा खन्याउन टनाटन फोहोर बोकेर गएका 4वटा ट्रकका चालकलाई पक्राउ गरियो। त्यसपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा आक्रोशित हुँदै स्ट्याटस लेखे, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। जो जो जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन, बालेनले फेसबुकमा लेखेका छन्। पेरिस डाँडाबाट फोहोर बोकेका 4 ट्रकसहित त्यसका चालक पक्राउ परेको महानगरको दावी छ। तर काठमाडौँ प्रहरीले भने यस्तो नभएको दावी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार परिसर हातामा रहेका 4वटा फोहोर बोकेका ट्रक र त्यसका चालकलाई महानगरको वातावरण विभागमा बुझाइएको छ। प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले भने पक्राउ परिएको विषयमा म जानकार छैन।